ओके, यो चाहिँ मेरो बेड हो है। यो बेडमा मैले इलेक्ट्रिक ब्ल्याङ्केट मैले जोडेको। यो यसो अन्दाज गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो जलेछ, हेर्नु है, यस्तो जलेको रहेछ। अनि यो त भयो भयो, यो जल्यो, यहाँ त जल्यो जल्यो है, तर हेर्नु त ओ my God, यहाँनिर डस्टमा पनि के डस्ट डरिसकेछ। ओ my God. तर म घरमै थिएँ त्यति बेला होइन, तर अब घरमा नभएको, कोठामा नभएको भए त के हुन्थ्यो मलाई।
Hi everyone, welcome back to my channel. अनि आज म मेरो एउटा घटना लिएर आएको छु। हजुरहरूलाई चाहिँ म त्यो घटना सेयर गर्दैछु। के को बारेमा भन्नुहुन्छ भने इलेक्ट्रिक ब्ल्याङ्केट क्या, कसले इलेक्ट्रिक ब्ल्याङ्केट चलाउँदै हुनुहुन्छ, युज गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि, उहाँहरूको लागि। अनि प्लस जसले चाहिँ अब अहिले त काठमाडौँमा जाडो महिना आइसक्यो है, अब जाडो महिना एकदम चिसो हुन थालिसक्यो, सुत्दा एकदम चिसो हुन्छ। अनि अब हिटर चलाउँदाखेरि पनि अब हिटरको पनि एकदम रिस्क नै हुन्छ हिटर चलाउँदाखेरि पनि होइन। अनि यो चाहिँ इलेक्ट्रिक ब्ल्याङ्केट चाहिँ बेड तताउनको लागि के मैले इलेक्ट्रिक ब्ल्याङ्केट चलाउन थालेको धेरै वर्ष भयो, धेरै वर्ष भयो। मैले कतिवटा इलेक्ट्रिक ब्ल्याङ्केट त कतिवटा बिग्रेर मैले फाली पनि सकेँ है। तर यो ब्ल्याङ्केट लिएको चाहिँ मैले पोहोरको सालको हो है, पोहोरको सालको हो। अनि पोहोरको साल विन्टरभरि चलाएँ चलाएँ अनि भयो केही भएन। यसपालि त अब विन्टर भर्खर भर्खरै सुरु भयो होइन। अनि यो चाहिँ हिजोको घटना हो जुन चाहिँ मैले त्यो सोचेकै थिइनँ क्या, कहिले पनि मैले यत्रो चलाएँ, मैले कहिले त्यस्तो भएको थिएन क्या। तर एक्कासी हिजो कसरी त्यस्तो भयो भन्ने मलाई थाहा छैन कि, म भन्नै सक्दिनँ। ओ my God, यस्तो भयो नि, यस्तो म त्यो ठुलो घटना चाहिँ हुनु त भएन, तर त्यो ठुलो घटना हुनबाट चाहिँ म चाहिँ बचेँ। अनि हजुरहरूलाई पनि यो कुरा चाहिँ सेयर गरौँ भनेर मैले यो भिडियो बनाउँदैछु है।
ओके, यो चाहिँ मेरो बेड हो है। यो बेडमा मैले इलेक्ट्रिक ब्ल्याङ्केट मैले जोडेको। यो चाहिँ पोहोरको सालको हो, यसपालिको नयाँ चाहिँ होइन, पोहोरको सालको हो। तर अब पोहोरको साल विन्टरभरि चलाएँ है। अनि यसपालि चाहिँ अब भर्खर भर्खरदेखि मैले चलाउन थालेको यो इलेक्ट्रिक, यो हेर्ने यस्तोवाला हो, यो एकदमै राम्रो हुन्छ भनेर मैले लिएर आएको त्यहाँ पसलबाट चाहिँ। अनि हिजो त्यो जुन त्यो भएपछि मैले भरे मात्र यसो थाहा उ गरेँ क्या, यसो अन्दाज गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो जलेछ, हेर्नु है, यस्तो जलेको रहेछ। अनि यो त भयो भयो, यो जल्यो, यहाँ त जल्यो जल्यो है, तर हेर्नु त ओ my God, यहाँनिर डस्टमा पनि के डस्टमा पनि यति दुलो परिसकेको थिएछ, डरिसकेको थिएछ के, मैले यादै नगरेको के यस्तो हुन्छ भन्ने, किनकि मैले सोचेको थिइनँ यस्तो भयो। यहाँनिर डरिसकेको थिएछ है। अनि यहाँ पनि यस्तो भइसक्यो, सबै डरिसकेछ। ओ my God. तर म घरमै थिएँ त्यति बेला होइन, तर अब घरमा नभएको, कोठामा नभएको भए त के हुन्थ्यो मलाई थाहा छैन है। त्यो सोच्न पनि सक्दिनँ के के हुन्थ्यो होला भनेर, कति डर थियो होला, के के हुन्थ्यो होला, कति नराम्रो हुन्थ्यो होला होइन। तर म यहीँ थिएँ र मैले चाँडो थाहा पाइहालेँ यस्तो ठुलो त भएन। अनि मैले चलाएको पनि धेरै वर्ष भयो कि इलेक्ट्रिक ब्ल्याङ्केट चलाएको चाहिँ धेरै भयो, कहिले यस्तो भएको थिएन कि, तर कसरी यस्तो भयो भन्ने मलाई थाहै छैन कि। अब पानीहरू हालेको पनि थिएन है, यत्तिकै यति कसरी यस्तो भयो मलाई केही आइडिया छैन। अब हजुरहरूले पनि कसले चलाउनुहुन्छ, बी केयरफुल है। अनि कसरी यस्तो भयो होला, कसरी यस्तो हुनसक्छ, हजुरहरूले यदि आइडिया छ भने कमेन्ट गर्नु होला होइन। मेरो त यस्तो भयो, हजुरहरूको यस्तो नहोस्। अब त्यस्तो अब धेरै लङ टाइम मैले यस्तो यो अन गरेको चाहिँ दिउँसो अन गरेको थिएँ, बच्चाहरू स्कुलबाट आएपछि यहाँनिर बेडमा सुत्छ क्या मेरो बच्चा चाहिँ, अनि तातो होस् भन्नको लागि चाहिँ मैले बेड तताएर राखेको थिएँ। तर त्यो मैले थाहा पाएको चाहिँ राति 8 बजेतिर थाहा पाएको यस्तो भएको चाहिँ। अनि कसरी यस्तो भयो है, मलाई चाहिँ आइडिया छैन। अब यो यस्तो इलेक्ट्रिक ब्ल्याङ्केट चलाउनु युज के भन्छ राम्रो हो कि होइन कि, म चाहिँ केही भन्न सकिनँ होइन। अब हजुरहरूलाई केही आइडिया छ भने भन्नुहोला कसरी यस्तो भयो। तर सबैजना केयरफुल हुनुहोला है, इलेक्ट्रिक ब्ल्याङ्केट चलाउँदै हुनुहुन्छ भने चाहिँ। मेरो चाहिँ आज यस्तो घटना घटेको छ। ओके, त्यही भिडियो त्यही सेयर गर्नको लागि चाहिँ मैले भिडियो बनाएको हो। अनि किनकि यस्तो कहिले भएको थिएन, अन्त सोचेकै थिइनँ कि यस्तो होला भनेर, त्यही भएर यस्तो घटना घट्यो मसँग चाहिँ। त्यही भएर हजुरहरू सबैजना केयरफुल हुनुहोला।